स्वाधीन मधेसले देशमा चुनावी माहौल होमिँदा स्वाधीन मधेस जनअभियानले के गर्दैछ?
स्वाधीन मधेस जनअभियानले यो निर्वाचनको बारेमा जनतामा गएर एउटा आफ्नो अभियान मार्फत निर्वाचनले भोलि के गर्ला, देश र जनतालाई यो निर्वाचनले के दिन सक्छ के दिन सक्दैन, त्यो कुराहरूको बारेमा हामीले जनतालाई अवगत गराउँदैछौँ र खास गरेर युवालाई हामीले समेट्ने कोसिस गरेका छौँ। र
होइन, यो स्वाधीन मधेस भनेको यो निर्वाचनको पक्षमा छ कि विपक्षमा?
होइन, हामी निर्वाचनको पक्षमा छौँ, निर्वाचन हुनुपर्छ। तर अहिलेको जुन मौजुदा निर्वाचन छ त्यो निर्वाचन प्रणाली जुन छ यो गलत छ। यो गलत निर्वाचन प्रणालीको विरुद्धमा हामी छौँ,
भन्नाले त्यो जुन एउटा त्यो निर्वाचन सिस्टम छ त्यही गलत छ।
त्यो गलत छ
कुन हिसाबले हुनुपर्ने थियो?
यो निर्वाचन प्रणाली। किनकि हामीले 2048 सालदेखि अहिलेसम्म भोग्दै आयो, देख्दै आएका छौँ र यो लगभग लामो अवधिमा, लगभग 30-31 वर्षको अवधिमा हामीले के अनुभव गऱ्यौँ कि यो निर्वाचन प्रणालीले जति पनि निर्वाचनहरू गराए त्यो यसले के गर्यो, भ्रष्टाचार निर्माण गर्यो, भ्रष्ट नेता उत्पादन गर्यो, जातीयता निर्माण गर्यो, के अरे आतङ्क निर्माण गर्यो, मतलब एकदम नेगेटिभ आस्पेक्टहरूलाई यो निर्वाचन प्रणालीले नेगेटिभिजम भइहाल्यो।
नेगेटिभिजम बढी भयो। अनि हजुरको चाहिँ चाहना के? यो स्वाधीन मधेसको चाहना के? कस्तो निर्वाचन हुनुपर्छ?
हामी चाहन्छौँ यो निर्वाचन प्रणाली फेल भइसक्यो, असफल भइसक्यो, अब यो मिश्रित निर्वाचन प्रणालीलाई बदलेर हरेक जात जाति वर्ग र समुदायको मान्छेको राजनीतिमा राज्य र संसदमा समानुपातिक के अरे पहुँच पुर्याउनको लागि पूर्ण समानुपातिक निर्वाचन प्रणालीमा निर्वाचन गराइयोस्।
पूर्ण समानुपातिक निर्वाचन।
पूर्ण समानुपातिक।
के यो अहिलेको निर्वाचन पूर्ण समानुपातिक होइन र?
यो मिश्रित निर्वाचन प्रणाली हो, यो समानुपातिक निर्वाचन नै होइन।
यो हामीले कसरी डिफरेन्सिएट छुट्याउने यो पूर्ण समानुपातिक?
यो
यहाँ पनि त विभिन्न जात जातिले चाहिँ आफ्नो नोमिनेसन दिएको अवस्था छ नि त।
हामीले त्यही डोमिनेसन अन्त्य गर्नको लागि, किनकि समाजमा एउटा परम्परागत ढङ्गले शोषण अलग कुरा हो, होइन, त्यो त परम्परागत शोषण हो, तर राजनीतिक शोषण एउटा थप एउटा आतङ्क हो। त्यो यो राजनीतिक शोषण जुन छ, यो राजनीतिक शोषणबाट के अरे मुक्त गर्नको लागि हामीले यो पूर्ण समानुपातिक निर्वाचन प्रणालीको हामीले अवधारणा ल्याएका छौँ, जस अन्तर्गत राज्यमा निर्वाचन प्रणालीकै माध्यमले हरेक जात र जातिका, हरेक वर्ग र समुदायका पिछडिएका, मतलब के अरे गुमनाम भएका समेत जात जातिको राज्यमा, उसको संसदमा, उसको शासनमा, त्यसको प्रशासनमा समानुपातिक प्रतिनिधित्व गराइयोस्। त्यसको मूल बाटो नै, मूल गेट नै यो निर्वाचन प्रणाली हुनुपर्छ, समानुपातिक निर्वाचन हो।
यो स्वाधीन मधेस पार्टी हो कि सङ्गठन?
होइन, यो एउटा राजनीतिक अभियान हो, यो एउटा राजनीतिक सङ्गठन मात्र हो।
अनि स्वाधीन मधेसका साथीहरूले पनि यसमा इन्भल्भमेन्ट आफ्नो जनाउनुहुन्छ कि जनाउनुहुन्न?
होइन, यो जब सङ्गठन छ त सङ्गठनमा त व्यक्तिगत खालि मै रहेर वा तपाईँ रहेर त हुँदैन, यसमा त एउटा समूह छ, होइन? र यो समूहले आफ्नो सङ्गठन लगभग एक दर्जनभन्दा बढी जिल्लाहरूमा, मधेसका जिल्लाहरूमा हामीले बनाएका छौँ। त्यो सङ्गठनहरू कुनै ठाउँमा राम्ररी काम गरिरहेको छ, कुनै कुनै ठाउँमा त्यस्तो मतलब जति हुनुपर्ने त्यो छैन। तर हामीले सङ्गठन निर्माण मधेसको धेरै जिल्लामा गरेका छौँ। जहाँ सङ्गठन बनाइएको छैन कमसेकम त्यो जिल्लामा हाम्रो मुद्दा गइसकेको छ।
तपाईँको सङ्गठनको अबको अन्तिमै भनौँ, अन्तिम उद्देश्य के? कुनै पार्टीमा गएर विलिन हुने कि आफ्नो एजेन्डालाई चाहिँ टिल the and कायम राख्ने?
होइन, हामी कुनै पार्टीमा जानको लागि हामीले यो निर्माण गरेका छैनौँ। हाम्रो मुद्दा छ, हाम्रो मुद्दा सम्बोधन राज्यले गरोस्। यो सम्बोधन भइसकेपछि स्वाधीन मधेस
हजुरको मेन मुद्दा चाहिँ के?
हाम्रो मूल मुद्दा हो राष्ट्रमुक्ति।
सङ्गठनको मेन मुद्दा के?
राष्ट्रमुक्ति, राष्ट्रमुक्ति।
हजुर, राष्ट्रमुक्ति।
कसरी दिलाउनुहुन्छ राष्ट्रलाई मुक्ति, कसरी दिलाउनुहुन्छ?
अब राष्ट्र भन्नाले एउटा सामान्य बुझाइ के छ भने राष्ट्र भन्नाले यो देश होइन, राष्ट्र भन्नाले यो भूमिसँग जोडिएको होइन, राष्ट्र भन्नाले जनताको भावनासँग। हामी पीडित जनताको वकालत गर्दैछौँ र पीडित जनता मधेसी छन्, पीडित जनता पहाडमा पनि होलान्, होइन, जनजाति छन्, नेवार छन्, आदिवासी होलान् हो।
त यो राष्ट्र भन्नाले जनता हो, जनताको अवस्था हो। पीडित जनताहरूको अवस्थालाई हामीले मध्यनजर गर्दै त्यो पीडित जनता जसलाई हामीले राष्ट्र राजनीतिक भाषामा भनेका छौँ, त्यो राष्ट्रलाई हामीले थिचोमिचोबाट, राज्यको के अरे मतलब यो षड्यन्त्रबाट हामीले मुक्त गर्न खोजेका छौँ। त्यही हो राष्ट्र मुक्ति, त्यही हो स्वाधीनता। हामी यो देशभित्रै हामी स्वाधीन भएर
जस्तै हजुरले चाहिँ त्यो समानुपातिको कुरा गर्नुभयो, बडो राम्रो लाग्यो सुन्नमा। हजुरको चाहिँ त्यो काठमाडौँ महानगरपालिकाको मेयर बालेनप्रति चाहिँ हजुरको विचार बुझौँ न एकचोटि।
एकदम म सकारात्मक छु। बालन, हर्क के अरे हर्क साम्पाङ, यिनीहरू त्यहाँ मैले त्यहाँ किन सकारात्मक छु भने उनीहरू भ्रष्टाचार लगभग लगभग मलाई शङ्का छैन कि गर्छन्। किन गर्दैनन्? किनकि बालेनको समाचार मैले पढेसम्म उनले आफ्नो काठमाडौँको निर्वाचन के अरे मतलब अवधिमा खर्च गरेका रकम 1.5 देखि 2.5 लाख रुपियाँ छ है। त्यो धेरै ठुलो सकारात्मक पक्ष हो। हर्क साम्पाङले एउटा अभियान चलाएर पब्लिकको के अरे सिम्प्याथी लिएर जितेको।
सिम्प्याथी लिएर।
त जुन नेताले, जुन मेयरले पैसा खर्च नगरिकन जनताको लिडर बनेको छ, त्यो जनताको काम त आफै गर्छ नि। हो, त्यही बालेनले गर्दैछ, साम्पाङले गर्दैछ।
अनि भनेपछि त्यसलाई चाहिँ समानुपातिक सहभागिता भन्ने कि नभन्ने मेरो त्यो सवाल हो।
हाम्रो होइन, त्यो एउटा व्यक्तित्वको सहभागिता हामी भनौँ, व्यक्तित्व र त्यो व्यक्तित्वलाई रिकग्नाइज गर्ने त्यहाँको चाहिँ एउटा जनमानस छ, एउटा जनतामा भएको दक्षता छ होइन, एउटा क्षमता छ।
ए,
हो, त्यो क्षमता र व्यक्तित्व एकअर्कालाई स्वीकार गरेको होइन। हो, त्यो कमसेकम काठमाडौँले काठमाडौँको जनतालाई, राज्यले काठमाडौँ, धरान, पोखराको जनतालाई यति सक्षम बनायो कि एउटा राम्रो क्यान्डिडेटलाई उसले चुन्न सकियो, पहिचान गर्न सकियो। हामी कहाँ राज्यले त्यो पनि विभेद गरेको छ मधेसमा, पहाडको जनजातिमा, त्यहाँ राम्रो नेतालाई पनि छान्न नदिने षड्यन्त्र छ होइन। राजनीतिक षड्यन्त्र यही हो होइन। के अरे मतलब पहाडी बस्तीको राजनीति र यो मधेस के अरे बस्तीको राजनीतिमा राज्यले यही फरक गरेको छ। अब मैले भर्खरै एउटा मित्रलाई भनेको थिएँ, भ्रष्टाचारको विरोधमा धेरै पार्टीहरूले पनि कुरा उठाइरहेको छ, धेरै सङ्गठनले पनि। अब यो भ्रष्टाचारको विरोध गर्दैमा भ्रष्टाचार अन्त्य हुनेवाला हो र? केही हुनेवाला छैन। त्यसको मूल कारण के हो? मूल कारण स्वाधीन मधेस जनअभियानको नजरमा यो निर्वाचन प्रणाली नै हो। यो निर्वाचन प्रणाली यति महँगो छ कि जब एउटा नेताले सहर बजारमा, सहरी इलाकामा, यसपालि सुन्नुहोला तपाईँहरू पत्रकार साथीहरूले, 25 देखि लिएर 50 करोड 70 करोडसम्म खर्च गर्नेवाला छन्। जुन नेताले मानव 10 करोड रुपियाँ खर्च गर्दछ चुनावको लागि, त के उसको त नैतिक पारिवारिक दायित्व न हो? एउटा व्यापारीले 5 लाख रुपियाँ लगायो भने 25 लाख कमायो भने
तपाईँ चुनाव लड्ने भएपछि कति खर्च गर्नुहुन्छ?
हो। म त्यसैको विरोधी छु, किनकि म राजनीति अलिअलि जान्दछु, म राजनीतिक सोच राख्ने अलिअलि मान्छे, मतलब दिमाग भएको मान्छे हो। म समाजको चिन्तनलाई बुझ्दछु, तर राजनीति यति गर्दा गर्दै पनि म राजनीति गर्ने हैसियत मैले राख्न सकेको छैन, किनकि मसँग पैसा छैन होइन। जोसँग पैसा छ ऊ या त तस्कर छ, भ्रष्ट छ, उद्योगपति छ, डन छ, मवाली छ, हत्यारा छ, बलात्कारी छ, यस्तै मान्छेहरू छन्। त जब देशको राजनीति जो जिन्दगीको ताला चाबी नै हुन्छ जुन क्षेत्र, त्यो नै डन, तस्कर, मवाली, धनाढ्य, व्यापारी, उद्योगपतिको हातमा गयो भने त्यो पैसा कमाउने मान्छेले पैसा कमाउँछ कि तपाईँको विकास गर्छ? सवाल यो हो। त्यस कारणले यो निर्वाचन प्रणाली यति गण्डमगोल छ, यति भ्रष्ट छ, यति नापाक छ र यो निर्वाचन प्रणाली हामीले बदल्न।
त्यसलाई सर हजुरलाई लाग्दैन कि अहिले अलि ट्रान्जिसन भएको छ, चेन्जेस भएको छ? जस्तै बालेन जस्तो, बालेन हर्क साम्पाङ जस्तै तिनवटा अहिले तिनवटा पालिकामा 3जना चाहिँ अधिराज्यमा उहाँहरू चाहिँ मेयर हुनुभएको छ, पोजिटिभ कामहरू पनि देखिएको छ।
हजुर,
यो बिस्तारै परिवर्तनको वेमा गइरहेछ भन्ने चाहिँ कस्तो?
होइन, मैले सुरुमै भने म बालनजीको समर्थक हो, हर्क साम्पाङलाई मैले प्रशंसा गरेकै हो। तर यो उनीहरू मेयरको पदमा छ, मेयरको पदमा छ। मेयरले राजनीति परिवर्तन गर्ने होइन, मेयरले एउटा ठाउँलाई परिवर्तन गर्न सक्छ, काठमाडौँलाई, धरानलाई, लाहानलाई गर्न सकिएला, तर राजनीतिको जुन सिस्टम छ, भ्रष्टाचार छ, त्यसलाई मेयरले अन्त गर्न सक्दैन, पहिलो कुरा। दोस्रो कुरा, त्यो मतलब हामीले यो राष्ट्रिय राजनीतिको कुरा हामीले गरेका छौँ। जबसम्म राष्ट्रिय राजनीतिको जुन चुनाव छ, प्रणाली छ, त्यसलाई ठिक पारिँदैन तबसम्म यो देशमा स्थानीय लेभलमा 1000 के अरे बालेन जन्मिएर पनि केही हुनेवाला छैन। त्यो बालेनलाई सुरक्षा दिनको लागि पनि, त्यो हर्क सम्पाङलाई अगाडि बढाउनको लागि पनि केन्द्रीय निर्वाचन प्रणाली र केन्द्रीय राज्य संयन्त्रमा परिवर्तन हुनु आवश्यक छ, उनीहरूको सुरक्षाको लागि पनि।
हजुरको चाहिँ भनाइअनुसार यो करप्सन जुन छ त्यो यो निर्वाचन प्रणाली नै गलत भएर चाहिँ त्यो करप्सनलाई चाहिँ बढावा दिएको हो त्यसले, त्यो सिस्टमले।
त्यो स्थापित भइसक्यो, प्रमाणित भइसक्यो। यो सबैको जर राजनीति बिग्रिनुको जर।
अनि त यसो गर्दा हुन्न, जस्तै योभन्दा अगाडि करप्सन गर्नेलाई चाहिँ जनमत पार्टीले कालो मोसो दलेर पुरै बजार घुमायो, त्यसरी पनि त त्यसले हजुरको त्यसलाई कन्ट्रोल गर्न सकिएला नि।
अब तपाईँहरू पत्रकार मात्र होइन, एउटा नागरिक पनि हो, एउटा बुद्धिजीवी के अरे मतलब डिपार्टमेन्टको पनि हुनुहुन्छ। भ्रष्टाचार जब प्रणालीमै छ त्यो कर्मचारीको के दोष छ? भ्रष्टाचार जब निर्वाचन के अरे मतलब के अरे उसको जरमा छ, त्यसमा पत्रकारको के दोष छ? त्यसमा चुनाव लड्ने नेताको के दोष छ? होइन, त्यो एउटा निर्दोष कर्मचारीलाई पिट्दैमा त्यहाँबाट भ्रष्टाचार कुनै माको लालले खतम गर्न सक्दैन, पहिलो कुरा। दोस्रो, बिल्कुल गलत हो।
अनि त्यो गलत हो।
दोस्रो कुरा, जहाँसम्म जनमत पार्टीको यहाँले कुरा गर्नुभयो, म हिजो होइन अस्ति मेरो डेरामा एकजना जनमतको नेता आएर मैसँग भनेको छ, मेरो डेरामा लगभग 2-3 घन्टा बस्यो। जनमतले के भनेको छ, भर्खर प्रवेश गरेको छ जनमतमा लोकसभाबाट। उनले मलाई के भने कि सर, हम समानुपातिक निर्वाचन में मेरा नाम जा रहा है, 25-30 लाख रुपया हमको पार्टी को देना पड़ेगा, हम देने जा रहे हैं। क्या करें?
ए, जनमतले पनि पैसा लिन थालो?
यो खुल्लम खुल्ला छ, यो मिडियामा आइसकेको छ। र मसँग त्यो पूर्व लोकसभाको नेताले, अहिले जनमतमा गएको मान्छेले अस्ति, आज कुन दिन हो, आइतबार, शुक्रबारको दिन, शुक्रबारकै दिन उनले मलाई भने,
यो स्वाधीन मधेस र त्यो जनमत पार्टीको बिचमा चाहिँ त्यो केमिस्ट्री नमिलेर हजुरले आरोप लगाउनु भयो कि के हो?
मैले नाम नै भने लोकसभाबाट गएको एउटा नेता हुनुहुन्छ, यसमा के हो? र राम्रो कुरा गर्नुभयो, जनमत पार्टीसँग स्वाधीन मधेस जनअभियानको केमिकल मिलेन, केमिस्ट्री मिलेन। आखिर यही कैलास महतो र मेरा स्वाधीन मधेसका जनअभियानका साथीहरू त्यही जनमत पार्टी पूर्व के स्वतन्त्र मधेस गठबन्धनको लागि तपाईँहरूकै जिल्लाका नेताहरू जेल लिएर जाने, गिरफ्तारी दिने, के के गर्ने, यति त्याग गर्ने नेताहरू आखिर यो जनमत पार्टीमा किन के अरे मतलब यसलाई किन स्वीकार्न सकेन? सवाल यो छ नि। पुलिसको डन्डालाई स्वीकार्ने, राज्यको के अरे आतङ्कलाई स्वीकार्ने, राज्यको सबै के अरे मतलब हानिलाई के अरे मतलब दुःखलाई स्वीकार्ने, अनि यो चुनाव लड्ने प्रणालीलाई नस्वीकार्ने, त यसमा जनमत पार्टी र त्यसको नेतृत्व दोषी कि हामीले उसलाई त्याग गर्यौँ, हामी त्याग्ने मान्छे दोषी, को दोषी?
हजुरको जिस्ट कुरा यो आयो कि निर्वाचन प्रणाली नै गलत छ।
बिल्कुल यही गर्नुपर्छ।
तर निर्वाचनमा सहभागी हुने कि नहुने?
होइन, जबसम्म यो निर्वाचन प्रणालीलाई, मिश्रित निर्वाचन प्रणालीलाई पूर्ण समानुपातिक निर्वाचन प्रणालीमा ढालिँदैन तबसम्म हामी यसको विरुद्धमा आवाज उठाइरहनेछौँ।
आवाज उठाउँछौँ तर भोट दिन्छौँ।
हामीले यो के अरे यस चुनावमा पनि भोट दिएका छैनौँ। स्थानीय निकाय।